नमस्ते, स्वागत छ तपाईलाई नेप्से ट्रेडिङको युट्युब च्यानलमा। यो हप्ता तपाईले हेर्नुभयो, यो हप्ता राम्रै के भयो भन्दाखेरि नेप्से डिक्लाइन भएको छ र धेरै चाहिँ ब्रेकआउट दिएको छ। हायर लो 1, 2, 3 सबै के गर्यो भन्दाखेरि चाहिँ तल आएको छ भने अबको नेप्सेको एनालाइसिस के हो त्यो हामी डिस्कसन गर्छौँ। र धेरै तपाईँले न्युज सुन्नुभयो चाहिँ ब्याङ्कको एनपिएल एकदमै वर्स्ट केसेस छ, ब्याङ्कलाई एकदमै प्रब्लम छ, यो छ भनेर तपाईँले सुनिरहनुपर्छ भने एक्ज्याक्टको ब्याङ्कको डाटाको कस्तो छ र ब्याङ्कको फ्युचर कस्तो छ म तपाईँले चाहिँ ब्याङ्कको पार्टबाट एनालाइसिस देखाइदिन्छु। र सँगै आजको चाहिँ अब जुन आइतबार छ त्यो आइतबारमा हामीले लास्ट हप्ता क्लास लिएनौँ र आइतबार तपाईँले फिजिकल र अनलाइन दुइटै क्लास तपाईँले लिन सक्नुहुन्छ र तपाईँले यदि इन्ट्रेस्टेड हो भने जोइन गर्न सक्नुहुन्छ। भनेपछि म आजको बेसमा के के हुन्छ त भन्यो भने नेप्सेको एनालाइसिस छँदैछ, प्लस ब्याङ्कको केही कुरा हेर्छौँ र ब्याङ्कको इन्डेक्सको बारेमा हामी के गर्छौँ आजको भिडियोमा, यो भिडियोमा डिस्कसन गर्छौँ। र धेरै तपाईँले सुन्नुभयो नन फन्डामेन्टल फन्डामेन्टल पार्टबाट सुन्नुभयो, हाइड्रो बढ्यो, फाइनेन्स बढ्यो, विकास ब्याङ्क बढ्यो, तर पनि के गर्न सकेन भन्दाखेरि नेप्से 2780 भन्दा माथि ब्रेक गर्न सकेन भने अबको सेक्टर कसले लिड गर्दाखेरि चाहिँ अब अर्को जुन 2780को जुन रेजिस्टेन्स छ त्यो रेजिस्टेन्स ब्रेक गर्छ, त्यो पार्टमा पनि हामी के गर्छौँ आजको भिडियोमा डिस्कसन गर्ने नै छौँ। फर्स्टमा त म तपाईँले अस्तिको बीबीसीको जुन भने जुन एउटा पार्टले गर्दाखेरि चाहिँ एकदमै नेगेटिभ हुन्छ, अलिकति पैसा अलिकति मात्रै चाहिँ टर्नओभर हुँदाखेरि चाहिँ हाम्रो नेप्सेको जुन गणना विधि छ त्यो मेथडलाई केही चेन्ज गर्नुपर्ने हुन्छ। र हामीले कम्पेयर गर्दाखेरि हेर्ने भने जस्तै कि नास्डाकको हेर्नुहोस्, नास्डाकको भनेको चाहिँ टोटल भनेको युएसको मार्केटको इन्डेक्स नास्डाक हो, जसरी चाहिँ हामी यहाँ नेप्से भन्छौँ त्यसरी नै युएसमा नास्डाक हो। नास्डाकको तपाईँले हेर्नु हो भने total outstanding share into LTP लिएको छ, जुन चाहिँ हाम्रो जुन नेप्सेको छ त्यही फर्मुलामा के छ हामी बेस्ट छौँ। तर इन्डियाकैमा तपाईँले लिने हो भने फ्री फ्लोट मार्केट भन्ने छ, जुन चाहिँ उसले प्रमोटर सेयर के गर्दैन भन्दाखेरि चाहिँ हटाउँछ, एक्सक्लुड गर्छ र खालि के गर्छ भन्दाखेरि जुन मार्केटमा ट्रेडेबल हुन्छ अथवा जुन चाहिँ ट्रेड हुन्छ फ्लोटेड सेयर अथवा पब्लिक सेयर, त्यो सेयरलाई मात्रै के गर्छ भन्दाखेरि चाहिँ विधि लिएको छ बिएससीले। भनेपछि मैले भन्न खोजेको कुरो के त भन्दाखेरि हाम्रो जुन मेथड छ त्यो मेथड भनेको चाहिँ नास्डाकको मेथड हो, तर एक्ज्याक्ट मेथड चाहिँ हामीले यदि बिएससीको मेथड चाहिँ ल्याइदियो भने हाम्रो के हुन्छ नेप्सेलाई अझ एकदमै राम्रो हुन्छ। भनेपछि हामी फ्लोटेड सेयरबाट मात्रै लियौँ, हामीले टोटल आउटस्ट्यान्डिङ सेयरलाई लिँदाखेरि चाहिँ बीबीसी जस्तो स्टक्स आयो, लो क्याप जस्तो स्टक्स आउँछ भने त्यसले धेरै ठुलो इम्प्याक्ट पर्छ भनेर चाहिँ मैले लास्टको भिडियोमा बीबीसीको भिडियोमा देखाएको छ, छैन भने तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ म यहाँ उसमा एक्सेलमा आएँ, तपाईँले धेरै के देख्नुहुन्छ भन्दाखेरि चाहिँ ब्याङ्किङको चाहिँ एनपिएल एकदमै वर्स छ, ब्याङ्कको ब्यालेन्स सिट एकदमै वर्स छ, वर्स छ भनेर तपाईँले सुनिराख्नुपर्छ। मैले यहाँ के को डाटा लिएँ भन्दाखेरि चाहिँ एनपिएलको डाटा लिएँ, ओभरअल ब्याङ्किङको हो, ब्याङ्कको मात्रै होइन, ब्याङ्क, विकास ब्याङ्क, फाइनेन्स र ओभरअलको चाहिँ तिनवटाको मैले लिएको छु यहाँ। जसमा तपाईँले हेर्ने भने माघ 2080 भनेपछि लास्ट इयरको चाहिँ 10-12 मन्थको मैले डाटा लिएँ, 4.29 थियो एनपिएल हाम्रो, त्यसै गरी फागुनमा 3.73, त्यसै गरी चैत्रमा 3.98 र 9 पोइन्ट गर्दाखेरि चाहिँ अहिले कार्तिक 2081 मा कति छ भन्दाखेरि 4.42 छ। मैले यो किन लिएँ भन्दाखेरि चाहिँ अहिले भनेको नेप्सेको एनपिएल भनेको चाहिँ अहिले बढेको होइन, नेप्सेको एनपिएल भनेको चाहिँ पास्ट 12 मन्थदेखि सिमिलर नै बसिरहेछ। भनेपछि यसलाई के भनिन्छ भन्दाखेरि चाहिँ साइडवेज भनिन्छ। र एनपिएल भन्ने बित्तिकै तपाईँलाई प्रोभिजन त थाहा भइहाल्नुभयो, जति धेरै प्रोभिजन हुन्छ त्यति धेरै के हुन्छ भन्दाखेरि प्रफिटमा के हुन्छ इम्प्याक्ट हुन्छ। र अब तपाईँले यहाँ मैले देखाएको भनेको चाहिँ स्प्रेड, स्प्रेड भनेको के त भन्यो भने स्प्रेड भनेको चाहिँ एभरेज लेन्डिङ इन्ट्रेस्ट रेट र एभरेज डिपोजिटको मिक्स भनेको के हुन्छ भन्दाखेरि चाहिँ स्प्रेड हुन्छ। राष्ट्र ब्याङ्कले के भनेछ भन्दाखेरि चाहिँ 4% भन्दा बढी लिन पाउँदैन। तपाईँले यदि डिफ्रेन्स चाहिँ लेन्डिङको इन्ट्रेस्ट र डिपोजिटको एभरेजको इन्ट्रेस्ट छ त्यो दुईटाको बिचको भनेको चाहिँ 4% लिन पाइँदैन। र अहिलेको सबै ब्याङ्कबाट तपाईँले हेर्नुहुन्छ हरेक ब्याङ्कको सबैको कति पुगेछ भन्दाखेरि सबैको सेलिङ नाघिसकेको छ। भनेपछि 4%, 4%, 4% सबै ब्याङ्कको, एउटा मात्रै ब्याङ्कको छैन, हरेक ब्याङ्कको इन्ट्रेस्ट रेट कति छ, स्प्रेड कति छ भन्दाखेरि 4% छ। भनेपछि अब मैले भनेको चाहिँ के त भन्दाखेरि चाहिँ इन्ट्रेस्टमा 4% बढी नदिने बित्तिकै के हुन्छ भन्दाखेरि हाम्रो प्रफिटमा के भयो, ब्याङ्कको प्रफिटमा सेलिङ लाग्यो, 4% भन्दा के गर्न पाएन उसले, त्यो प्रफिट हो, स्प्रेड हो त्यो चाहिँ। भनेपछि लेन्डिङ र डिपोजिटको के भयो, स्प्रेड हो। अब 4%मा के भयो, सिलिङ लाग्यो भनेपछि या त ब्याङ्कले ब्यालेन्स सिट साइज बढाउनु पऱ्यो, भनेपछि डिपोजिट पनि बढाउनु पऱ्यो, क्रेडिट पनि बढाउनु पऱ्यो, अनि मात्रै के हुन्छ प्रफिट इन्क्रिज हुन्छ।
होइन भने यही लेन्डिङ नगर्न सक्दाखेरि चाहिँ के हो, यसको अप्टिमम युटिलाइजेसन भइरहेछ। अहिले तपाईँले लेन्डिङको डिपोजिट इन्ट्रेस्ट घटिरहेछ, लेन्डिङको पनि घटिरहेछ भने टोटल अप्टिमम कति आएछ भन्दाखेरि चाहिँ 4%को के भयो, अहिले म्याक्सिमम छ। भनेपछि अहिले जतिको कमाइ, यो 4% म्याक्सिमम कमाइ भनेको चाहिँ अहिले भनेको चाहिँ अप्टिमम के भइरहेछ, युटिलाइजेसन भइरहेछ, अप्टिमम अर्निङ भइरहेछ। कुनबाट त भन्यो भने इन्ट्रेस्ट स्प्रेडबाट। किन भन्दाखेरि राष्ट्र ब्याङ्कले योभन्दा बढी जान पाउँदै पाउँदैन। अब ब्याङ्कसँग अर्को उपाय भने के छ भने अदर इन्कम भन्ने छ, जुन चाहिँ यो स्प्रेडदेखि बाहेक हो। अब फी बेस्ड इन्कममा एटिएम बेच्नु पऱ्यो अथवा सर्भिस चार्जदेखि लिएर हरेक कुराहरू तपाईँले के गर्नु भन्दाखेरि चाहिँ यो इन्कममा पऱ्यो। फी बेस्ड इन्कम भनेको चाहिँ कुनै तपाईँले एटिएम कार्डको सर्भिस चार्ज लिनुभयो, केही लिनुभयो, जति छ त्यो भने के हो त, फी बेस्ड इन्कम के गर्नु पऱ्यो, ब्याङ्कले बढाउनु पऱ्यो। या त के गर्नु पऱ्यो भन्दाखेरि सर्भिस चार्ज बढाउनु पऱ्यो, जुन सर्भिस चार्ज चाहिँ राष्ट्र ब्याङ्कले पनि के गरेछ, सर्टेन पर्सेन्टसम्म चाहिँ डेभिएसन गर्ने अथवा धेरै नलिने भनेर राष्ट्र ब्याङ्कले पनि के गरेछ, एउटा लेभलमा क्यापिङ राखिदिएकै छ। त्यसै गरी ट्रेडिङ एन्ड इन्भेस्टमेन्ट गेन, जुन चाहिँ इन्भेस्टमेन्ट सेक्युरिटीबाट चाहिँ गोल्ड पर्चेस गर्ने, स्टक पर्चेस गर्ने, डिभेन्चर पर्चेस गर्ने, बोन्ड पर्चेस गर्ने, यी सबै पर्चेस गर्नेबाट चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ या त इन्कम लिनु पऱ्यो। त्यसमा पनि स्टकमा इन्भेस्ट गर्न रोकेकै छ भनेपछि बाई चाहिँ गर्न दियो, सेल गर्न के गर्छ भन्दाखेरि प्रोटेक्ट गरेको छ। भनेपछि सेल गर्न दिएन भने यहाँ पनि के भएन भन्दाखेरि चाहिँ उसले ब्याङ्कले अदर इन्कम ब्याङ्क बढाउन सक्दैन। कमिसन, एलसीको कमिसन भयो, टिटिए कमिसन भयो, जे छ, जे अदर कमिसन छ, त्यो कमिसन के गर्न सक्यो भन्दाखेरि चाहिँ उनले ब्याङ्कले लिन सक्यो। त्यसै गरी एक्सचेन्ज इन्कमबाट पनि तपाईँले के गर्न सक्यो, अर्निङ गर्न सक्यो। जुन अहिले युएसडीको रेट एकदम फ्लक्चुएसन भएर माथि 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 गइरहेछ, त्यसले पनि के गर्ने भन्दाखेरि चाहिँ लिन सक्यो। र पेनल्टिज भनेको कसैले इन्ट्रेस्ट तिरेन, जुन एनपिएल धेरै भयो भने त्यसले के गर्छ, एडिसनल पेनल्टी भएर आउँछ, त्यो पेनल्टीको इन्ट्रेस्ट पनि के गर्नु पर्यो, यसले अदर इन्कममा गर्नु पर्यो। मैले यो भन्ने खोजेको के त भन्यो भने ब्याङ्कले तिनवटा उपाय हुन्छ प्रफिट गर्ने। एउटा त interest rate spread balance seat गऱ्यो भने अनि मात्रै के गर्छ यसको स्प्रेड, नत्र भने यसको म्याक्सिमम् प्याकिङ छ, यसमा योभन्दा बढी उसले चाहिँ अर्निङ गर्न पाउँदैन। भनेपछि बढाउनु पऱ्यो के भन्दाखेरि अदर इन्कम अफ ब्याङ्क, जुन चाहिँ यिनीहरू पार्टमा हुन्छ, जुन चाहिँ उनले बढाउन सक्नुपर्छ। या त के गर्नु पऱ्यो भन्दाखेरि जुन एनपिएल छ 4.42, यसलाई डिक्रिज गरेर के गर्नुपर्छ, लानुपर्छ, अनि मात्रै के हुन्छ, ब्याङ्कको प्रफिट बढ्छ। मैले भनेको चाहिँ के त भन्दाखेरि एनपिएल पनि एउटा लेभलमा अहिलेदेखि होइन, एक वर्षदेखि साइडवेज छ, एक वर्षदेखि चाहिँ पिक नै आइरहेछ। भनेपछि जहिले पनि लोएस्टबाट हाइएस्ट, हाइएस्टबाट साइडवेज, साइडवेजपछि फेरि के आउँछ, डाउन ट्रेन्ड आउँछ। भनेपछि यसको भनेको चाहिँ अप्टिमम भयो, पिक भयो। अब यदि अलिकति डाउन ट्रेन्ड हुने बित्तिकै प्रफिट कहाँ बढ्छ भन्दाखेरि ब्याङ्कको प्रफिट यहाँबाट पनि बढ्छ, एनपिएलबाट पनि बढ्छ। त्यसै गरी ब्यालेन्स साइज ठुलो बनायो भने स्प्रेडबाट बढ्छ, होइन भने के बढाएन, यो जतिको इन्ट्रेस्ट इन्कम छ त्यो भनेको म्याक्सिमम् इन्ट्रेस्ट इन्कम हो, योभन्दा बढी के गर्दैन, ब्याङ्कले लिन पाउँदैन। र अर्को भनेको चाहिँ फी बेस्ड इन्कम हो। भनेपछि यो तिनवटा प्यारामिटर छ। तिनवटा प्यारामिटर हेर्दाखेरि चाहिँ ब्याङ्कको प्रफिट यदि लेन्डिङ बढाउन नसक्दाखेरि पनि के गर्न पायो भन्दाखेरि चाहिँ एउटा म्याक्सिममको इन्ट्रेस्ट लिनु आइराखेकै छ, राखेकै छ, अदरको बढाउनु पर्ने हुन्छ जुन चाहिँ गइरहेको छ। र यदि अलिकति एनपिएल घट्ने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ अझ ब्याङ्कको प्रफिट अब के हुन्छ, अझ हिट हुन सक्ने प्रोबाबिलिटी के हुन्छ, एकदमै हाई हुन्छ। भनेपछि मैले देखेको अहिलेको तपाईँको चाहिँ फ्युचर जुन छ ब्याङ्कमा अहिले एकदमै अप्टिमम जुन छ इन्कम, इन्ट्रेस्ट इन्कम आइरहेछ, अदर इन्कममा फोकस गर्नु पऱ्यो र एनपिएल अलिकति घट्ने बित्तिकै ब्याङ्कको प्रफिट के हुन्छ भन्दाखेरि एकदमै हाई जाने, प्रफिट के हुन्छ, एकदमै हाई हुन्छ। भनेपछि मैले भनेको चाहिँ आत्तिनु पर्दैन, ब्याङ्कको प्रफिट भनेको चाहिँ इन्ट्रेस्ट र एभरेज इन्ट्रेस्ट र एभरेज डिपोजिटको पार्ट हो, जसले के गर्छ भन्दाखेरि चाहिँ त्यसको म्याक्सिमम युटिलाइज गरिरहेको छ। र ब्याङ्कले प्रफिट अबको क्वार्टर आउँदाखेरि चाहिँ अलिकति मात्रै एनपिएल घटायो भने ब्याङ्कको प्रफिट आउने चान्सेस के हुन्छ, एकदमै हाई हुने देखिन्छ। अब तपाईँले अर्को देख्नुभयो, तपाईँले दुईवटा ब्याङ्कले चाहिँ एनआइबी ब्याङ्क र एनआइसिआइसी, अब दुई दुईवटा ब्याङ्कले के गर्यो, एडिबिएलले चाहिँ इन्ट्रेस्ट रेट बढाएको तपाईँले देख्नुभयो। त्यो बढाएको रिजन भने के त भन्दाखेरि यदि इन्ट्रेस्ट स्प्रेड प्याक भइसक्यो न उसले चाहिँ इन्ट्रेस्ट घटाउँदाखेरि चाहिँ स्प्रेडमा हिट हुन्छ। त्यसले गर्दाखेरि के गर्छ भन्दाखेरि उनीहरूले डिपोजिटको इन्ट्रेस्ट चाहिँ फ्लक्चुएसन गर्न सक्छ, तर लेन्डिङको इन्ट्रेस्ट घटाइदियो भने फेरि बढाउन सक्दैन, राष्ट्र ब्याङ्कको जुन नर्म छ। भनेपछि उनीहरूले के गर्छ भन्दाखेरि चाहिँ यसलाई इन्ट्रेस्ट स्प्रेड मेन्टेन गर्नलाई, 4%को मेन्टेन गर्नलाई यसले के गरेको भन्दाखेरि सर्टेन इन्ट्रेस्ट के गरेको माथि चाहिँ पुर्याएको मात्रै हो। भनेपछि कुनै पनि रिजनले के गरेन भन्दाखेरि चाहिँ लिक्विडिटी एकदमै एक्सेस छ, एक्सेस भइरहेको छ, लिक्विडिटी सर्टफल भएर चाहिँ इन्ट्रेस्ट बढाएको होइन। एउटा रिजन के भयो त, इन्ट्रेस्टको स्प्रेड प्याक भएकोले के गर्यो, ब्याङ्कले के गर्यो, एउटा लेभलमा एफडी बढायो। अर्को भनेको चाहिँ इन्स्टिट्युसनल डिपोजिट र पर्सनल एफडीको डिफरेन्स चाहिँ 1% हुनु भएन। भनेको मतलब यदि कसैको इन्स्टिट्युसनल डिपोजिट छ भने एफडीमा यदि रिन्युअल गर्नुपर्ने छ भने यसलाई मेन्टेन गर्नलाई पनि के गर्छ भन्दाखेरि चाहिँ पर्सनल एफडी के गर्नुपर्छ, बढाउनै पर्छ। भनेपछि दुईवटा रिजन हो जसले के गर्यो भन्दाखेरि चाहिँ लास्टको मन्थको तपाईँले इन्ट्रेस्ट बढाएको देख्नु भने या त इन्ट्रेस्ट स्प्रेड हुनसक्छ या त के हुनसक्छ भन्यो भने यो जुन चाहिँ इन्स्टिट्युसनको डिपोजिट रिन्युअलको पार्ट होला अथवा 1%को जुन क्यापिङ छ त्यो क्यापिङबाट के गर्न सक्छ भन्दाखेरि चाहिँ माथि लान सक्छ। भनेपछि हाम्रो टोटल अहिलेको डिपोजिट हेर्ने भने लगभग कति खर्ब छ भन्दाखेरि चाहिँ 66 खर्बको तपाईँले डिपोजिट देख्नुहुन्छ, 53 खर्बको तपाईँले लोन तपाईँले देख्नुभएको छ टु ओभरअल हो भने हाम्रो एक्सेस चाहिँ सरप्लस जुन चाहिँ एक्सेस छ त्यो भनेको लगभग एराउन्ड 6.5 देखि 7 खर्बको के छ एक्सेस छ, जुन चाहिँ लगानी योग्य। त्यो पनि 90%को सिडीको टोटल डिपोजिटको 90% लिँदाखेरि पनि कति छ भन्दाखेरि 6-7 खर्बको हामीले डिपोजिट देखिरहेको छौँ अथवा एक्सेस के गरेको छौँ, डिपोजिट एक्सेस हामीले के गरेको छौँ यो पार्टमा देखिरहेको छौँ। भनेपछि यो पार्टमा हेर्दाखेरि चाहिँ ओभरअल हेर्दाखेरि चाहिँ ब्याङ्कको ब्यालेन्स सिट हेर्नु पऱ्यो भने तपाईँले चाहिँ एकदमै चाहिँ नराम्रो छैन। र अहिले पनि हेर्ने भने हाम्रो पिई रेसियो ब्याङ्कको तपाईँले हेर्नु भने ओभरअल सबैको इन्डस्ट्री हेर्नु, जस्तै कि कुनै पनि ब्याङ्कको जस्तै पिई हेर्ने भने 16.91 कति छ भने पिई कति के छ ब्याङ्कमा मात्रै छ। जुन चाहिँ बेन्जामिनले के भन्छ भन्दाखेरि चाहिँ 15 टाइम्स भन्छ, 15 गुणासम्म भयो भने तपाईँले बेस्ट भयो, 15 भन्दा माथि छ भने त्यो भनेको ओभर भ्यालुएसन छ, जुन चाहिँ हाम्रो 16.91 एकदमै बेस्ट भ्यालुमा के आएको छ ब्याङ्किङ भ्यालु आएको छ। र पिबी रेसियो भनेको चाहिँ 1.5 गुणा 1.5 भन्छ, जुन चाहिँ 1.55 छ यहाँ। भनेपछि अहिलेसम्मको तपाईँले हेर्ने भने ट्रेडिङको देख्नुहोस्, होटलको हेर्नुहोस्, 72 टाइम्स, 82 टाइम्स, 48 टाइम्स। भनेपछि भ्यालुएसन मेथडबाट पनि तपाईँले हेर्ने भने ब्याङ्किङ इन्डेक्स चाहिँ अहिले के छ भन्दाखेरि एकदमै बेस्ट इन्डेक्स छ, जुन चाहिँ बेन्जामिन ग्रामको जुन भ्यालुएसन छ त्यो भ्यालुएसनमा आएर आएको छ। र जुन इन्टेलिजेन्ट इन्भेस्टरमा तपाईँले देख्नुहुन्छ पी 15 टाइम्स र पिबी 1.5 टाइम्स। भनेपछि ओभरअल तपाईँले हेर्दाखेरि चाहिँ ब्याङ्किङमा के देखिन्छ भन्दाखेरि एकदमै चाहिँ राम्रै मुभ तपाईँले चाहिँ देख्न सकिन्छ। र अर्को भनेको चाहिँ तपाईँले देखिसक्नुभयो हाइड्रो पनि बढेको देख्नुभयो, त्यसै गरी फाइनेन्स पनि बढेको देख्नुभयो, त्यसै गरी अरूको इन्डेक्स पनि देख्न सक्नुभयो। भनेपछि सबै इन्डेक्सले के गरेन भन्दाखेरि चाहिँ बढ्दाखेरि पनि नेप्से 2780 क्रस गर्न सकेन। भनेपछि तपाईँले के एजम्सन गर्न सक्नुहुन्छ भन्दाखेरि बिना ब्याङ्क नबढिकन, बिना ब्याङ्कलाई चाहिँ पुस नगरिकन के हुन सक्दैन भन्दाखेरि चाहिँ नेप्सेलाई माथि जानलाई के गर्न सक्छ भन्दा एकदमै गाह्रो देखिरहेछ। भनेपछि तपाईँले चाहिँ मैले भनेको चाहिँ के त भन्दाखेरि एकदमै नन फन्डामेन्टलतिर नजानुहोस् र फन्डामेन्टल बेसमा कम्पनीलाई तपाईँले के गर्नुहोस्, इन्भेस्ट गर्नुहोस्। यस्तो धेरै चाहिँ रिस्कमा तपाईँले किन जानुहुन्छ, रिस्क नभएको सेक्टर जुन छ त्यो रिस्क नभएको सेक्टरमा आनन्दले के गर्नुहोस् भन्दाखेरि चाहिँ एउटा लेभलमा तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ। र नन फन्डामेन्टल होइन, फन्डामेन्टलतिर के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ तपाईँले ध्यान दिनुहोस् भनेर मैले यो भिडियो चाहिँ आजको भिडियो मैले तपाईँलाई यो प्रेजेन्ट गरेको छु। अर्को भनेको चाहिँ हामीले टेक्निकलतिर आयौँ। टेक्निकल आउँदाखेरि चाहिँ नर्मली हामीले हेर्दाखेरि चाहिँ यो जुन थियो यो फर्स्ट हायर लो, यसले पनि के गर्यो भन्दाखेरि चाहिँ ब्रेक गर्यो। त्यसै गरी सेकेन्ड हायर लो पनि अस्तिको बिहिबारको क्यान्डलले के गर्यो भन्दाखेरि चाहिँ ब्रेक गरेको छ। र माथि जुन माथिको सपोर्ट रेजिस्टेन्स छ, यो रेजिस्टेन्स भनेको चाहिँ जुन 2780को जुन रेजिस्टेन्स छ यसलाई के गर्न सकेन, ब्रेक गरिरहेको सकेको छैन। भनेपछि अब हेर्ने भने ट्रेन्ड लाइनले पनि एउटा लेभलमा चाहिँ डिक्लाइन गरिरहेछ। भनेपछि यो पार्टमा हेर्दाखेरि चाहिँ अब हामीले चाहिँ कुन प्याटर्नबाट मुभ भइरहेछ त, यो नेप्से चाहिँ अहिले हेर्दाखेरि चाहिँ कुन प्याटर्नबाट मुभ भइरहेछ भनेर तपाईँले हेर्दाखेरि चाहिँ मैले यहाँ ऊ छ के अरे स्लाइड छ, जुन स्लाइड चाहिँ म तपाईँलाई रन गर्दैछु। अब यो जुन फ्ल्याग छ मैले भनेको यदि डाउले फल्स सिग्नल दियो भने बुलिस फ्ल्यागबाट मात्रै दिन्छ, एउटा मात्रै के छ यो बुलिस फ्ल्याग देख्न सकिन्छ। भनेपछि यो बुलिस फ्ल्याग पो हुनसक्छ, किन भन्दाखेरि यहाँ लोवर हाई बना, यहाँ हायर लो के गर्यो भन्दाखेरि चाहिँ यसले ब्रेक गरेर तल ल्याउँछ। भनेपछि यदि हायर लो ब्रेक गरेर तल आउँछ भने यो चाहिँ बुलिस फ्ल्याग प्याटर्न हो कि भनेर एउटा पोजिटिभले सोच्ने भनेको यो मात्रै प्याटर्न छ अहिले, नत्र भने सबै प्याटर्नले के गरिसकेको छ भन्दाखेरि चाहिँ नेगेटिभ फर्मेसन गरिसकेको छ, लोवर हाई बनाइसकेको छ, लोवर लो पनि के गरेको छ ब्रेक गरिसकेको छ। भनेपछि यदि डाउले ब्रेक दिन्छ, फल्स ब्रेक दिन्छ भने एउटा मात्रै चाहिँ प्याटर्न छ जुन चाहिँ के हुन्छ बुलिस फ्ल्याग हो, जुन बुलिस फ्ल्यागमा तपाईँले चाहिँ हो कि भनेर एउटा एजम्सन गर्न सक्नुहुन्छ। र बुलिस फ्ल्याग हुँदाखेरि सपोज हेर्ने भने यदि बुलिस फ्ल्याग हो भने तपाईँले के एजम्सन गर्न सक्नुहुन्छ भन्दाखेरि यसरी चाहिँ आउँछ भने यो भनेको चाहिँ माथि गयो होइन, एउटा प्याटर्न तल आएर जुन चाहिँ यहाँ छ यो प्याटर्न तल आएर अनि फेरि के गर्न सक्छ भन्दाखेरि चाहिँ यो माथि गएर अनि फेरि यो तल आएर चाहिँ यो माथि जान सक्छ कि भन्ने एजम्सन तपाईँले गर्न सक्नुहुन्छ। यो भनेको यदि बुलिस फ्ल्याग भ्यालिड हो भने त्यसको लागि के हुनु पर्यो भन्दाखेरि चाहिँ यहीँ हेर्दाखेरि यो के गरेछ हायर लो ब्रेक गरेको छ, जुन चाहिँ यहाँ पनि के थियो हायर लो ब्रेक गरेकै थियो, लोवर लोमा आएको थियो, लोवर लो भएर एकचोटि माथि जान्छ, माथि गएर फेरि के आउँछ तल आउँछ र यहाँबाट फेरि मुभ भएर माथि जान्छ भन्ने एउटा एजम्सन तपाईँले गर्न सक्नुहुन्छ। जुन चाहिँ यदि बुलिस फ्ल्याग प्याटर्न भ्यालिड भयो, एउटा मात्रै प्याटर्न अब छ जुन चाहिँ अलिकति आश देखाएको छ, त्यो भनेको बुलिस फ्ल्याग प्याटर्न मात्रै हो। अरू सबै प्याटर्नले तपाईँले हेर्ने भने लोवर हाई लोवर लो बनाइसकेको छ, हाई लोले ब्रेक दिइसकेको छ, यो पनि हाई लोले अर्को पनि ब्रेक दिइसकेको छ भन्दाखेरि सबै पार्टबाट नेगेटिभ बनाइसकेको छ। र एउटा मात्रै तपाईँले हेर्दाखेरि चाहिँ यदि डाउले फल्स सिग्नल दिन्छ भने के भयो त, यो बुलिस फ्ल्याग हो, जुन फ्ल्यागबाट चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ फेरि फल्स दिएर माथि गएर चाहिँ यो प्याटर्न लिएर चाहिँ बनाउन सक्छ। भनेपछि यति धेरै हेर्दाखेरि चाहिँ तपाईँले यो जुन चाहिँ बुलिस फ्ल्याग पो हुने हो कि भनेर एउटा एजम्सन गर्न सक्नुहुन्छ। होइन भने सबै इन्डेक्सले, सबै इन्डिकेटरले, सबै पार्टबाट, सबै प्यारामिटरले चाहिँ एउटा नेगेटिभ के गरिसकेको छ भन्दाखेरि फर्मेसन गरिसकेको छ। एउटा मात्रै पार्ट भनेको चाहिँ बुलिस फ्ल्याग हो, जुनले चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ पोजिटिभ हो कि भन्ने एजम्सन गर्न सक्नुहुन्छ। र आजको ओभरअल तपाईँले हेर्दाखेरि चाहिँ नन फन्डामेन्टल होइन, फन्डामेन्टलतिर जानुहोस्। र नेप्से बुलिस फ्ल्याग प्याटर्न बनाउने हो भने त्यही लेभलमा माथि जान्छ, होइन भने एउटा लेभलमा नेगेटिभ छ। त्यही भएर तपाईँले यतिखेर स्विचिङ गर्ने भनेको चाहिँ फन्डामेन्टलतिर आउनुहोस् र फन्डामेन्टललाई के गर्नुहोस् भन्दाखेरि स्विच गर्नुहोस्। त्यति धेरै आत्तिनु पर्दैन। 25 योभन्दा को मुनि सपोर्ट भनेको चाहिँ एराउन्ड तपाईँले चाहिँ तलको प्याटर्न हेर्दै हेर्दै जानुहोस् र त्यो अनुसारको तपाईँले ट्रेड गर्नुहोस्। यदि बुलिस फ्ल्याग हो भने यहीँबाट के गर्नुपर्छ, फर्किनुपर्छ र त्यो अनुसारले आफ्नो चाहिँ डिसिजन लिनुहोस्। हवस् त, आजलाई यति नै। नमस्ते,